असलाम अलेकुम रहमतुल्लाहि वबरकातुहू। My dear students तथा दर्शकवृन्दहरू, आज म तपाईहरुलाई यस क्लासमा सिकाउने छु फ्र्याक्सन डिभिजन। र यहाँ म तपाईहरुलाई तीन किसिमको डिभिजन सिकाउने छु, जसले गर्दा तपाईहरु पुरै एक्सर्साइजहरू सोल्भ गर्न सक्नुहुनेछ। त साथीहरू, धेरै टाइम नलिँदै सुरु गरौँ। त हामीसँग म पहिला टपिक लेखिदिरहेको छु, फ्र्याक्सन डिभिजन। त फर्स्टमा कस्तो आउँछ भने सिम्पल आउँछ। For example we have a question, म बुकबाट बनाउन गइरहेको छु तपाईहरुको लागि। 2 डिभाइड 1/2 यस्तो क्वेसन हुन्छ भने यसलाई के गर्नुपर्छ? Very easy. यहाँ जुन 2 छ, 2 को 2 लेखिदिनु होला, सबैजना सम्झिने कोसिस गर्नुहोस्। अनि यहाँ डिभिजन छ नि, त्यसलाई मल्टिप्लाई गरिदिनुपर्छ। डिभाइडलाई हटाएर के लेखिदिनुपर्छ? मल्टिप्लाई। र अब अर्को काम के गर्नुपर्छ त? यसको अगाडिमा जुन छ नि फ्र्याक्सन, त्यसका नुमरेटरलाई डिनोमिनेटर र डिनोमिनेटरलाई नुमरेटरको ठाउँ गरिदिनुपर्छ। भनेपछि तलकोलाई माथि र माथिकोलाई तल लेखिदिनुपर्छ। यहाँनिर 1 छ माथि हैन, त हामी तलकोलाई माथि गर्ने, त 2लाई माथि लगिदिने अनि माथिकोलाई तल ल्याइदिनुपर्छ। यो बुझ्नु भएको छ होला। अब मात्रै यहाँ साइन बदलिदिनु पर्ने र अगाडिको जुन फ्र्याक्सन छ तलकोलाई माथि र माथिकोलाई तल गरिदिनुपर्छ। अनि हरलाई अंश र अंशलाई हरको ठाउँमा ल्याइदिनुपर्छ। अब यहाँनिर के छ भने हामीलाई पहिला नै थाहा थियो कि मल्टिप्लाईमा यो अगाडिको र माथिको अंशसँग मल्टिप्लाई गरिदिनुपर्छ। 2 मल्टिप्लाई 2 अनि बाई 1, 1 को कुनै मतलबै छैन। 2 र मल्टिप्लाई 2, 2 2 जा 4 हुन्छ। 1 अलरेडी हुन्छ नै, त्यसैले 1 लेखिराख्नु पर्दैन। यो चाहिँ तपाईहरु सिक्नु भएछ होला। अब अर्को किसिमको डिभिजन आउँछ। अर्को किसिमको पनि धेरै इजी रहेको छ। म बुकबाट सोल्भ गर्न गइरहेको छु। For example we have 3/4 divide 2/2 by 9 यस्तो छ भने के गर्नुपर्छ यसमा? यसमा पनि सिम्पल छ। पहिला जुन फ्र्याक्सन दिएको छ 3/4, 3/4 लेखिदिनु होला। त्यसपछि यहाँ पहिला यहाँ पनि सिक्नुभयो, यो साइनलाई चेन्ज गरिदिनुपर्छ। डिभाइड छ भने त्यसलाई मल्टिप्लाई गरिदिनुपर्छ र अगाडिको जुन फ्र्याक्सन छ त्यसलाई चाहिँ माथिकोलाई तल र तलकोलाई माथि, अनि हरलाई अंशको ठाउँमा 9 गरिदिनुहोस् र अंशलाई हरको ठाउँमा, तलकोलाई माथि पुर्याइदिनुपर्छ र माथिकोलाई तल ल्याइदिनुपर्छ। यो बुझ्नु भएछ होला। अनि अब चाहिँ सिम्पल भयो। अब मल्टिप्लाई कसरी गरिन्छ त? माथि माथिकोलाई मल्टिप्लाई गरिदिनुपर्छ हर, अनि तल तलको हर हरलाई मल्टिप्लाई। अब यहाँ बुझ्नु भएछ होला। अब चाहिँ कट्नेवाला छ भने काट्नु, कसरी काट्न मिल्छ त? यहाँ काट्न चाहिँ कुनै मिलिरहेको छैन, त्यसैले मल्टिप्लाई नै गरिदिउँ हामी। 9 3 जा 27 भयो अनि बाई 4 2 जा 8 भयो। यति एन्सर आउँछ। अर्को किसिमको डिभिजन म तपाईहरुलाई बताउन गइरहेको छु, त्यो पनि इजी नै रहेको छ। तेस्रो किसिमको के हुन्छ भने मिक्स्ड नम्बरहरूको division. Mixed number for example बुकबाट म देखाउन गइरहेको छु। 2 integer 1/2 divide 4 integer 1/4। यसलाई कसरी सोल्भ गर्नुहुन्छ त? यसलाई सोल्भ गर्ने तरिका छ कि यसलाई हामी पहिला तोड्ने, अगाडिको र तलको हरलाई मल्टिप्लाई गरिदिनुपर्छ र माथिकोलाई एड गरिदिनुपर्छ, अनि त्यो माथि नै लेख्नुपर्छ बाई 2। अनि त्यस्तै बीचमा डिभिजन छ, डिभिजन नै लेख्नु यहाँनिर डिभाइड नै। अनि फेरि अर्को पनि त्यस्तै गर्नुपर्छ, 4 र तलको जुन डिनोमिनेटर छ त्यसलाई मल्टिप्लाई गरिदिनुपर्छ र माथिकोसँग एड गरिदिनुपर्छ, अनि माथि नै लेख्नुपर्छ नुमरेटर, अनि तलको 4 छ, 4 को 4 लेख्नुपर्छ। Then अब के गर्नुपर्छ त?
सबैलाई क्यालकुलेट गरिदिनु पर्छ। 2 2 मल्टिप्लाई 2, 2 2 जा 4, अनि 1 जोड्यो भने 5, 5 बाई 2, अनि 4 multiply 4, 16 plus 1, 17 by 4। अब अगाडि त सिकेछौँ हामी, 5 बाई 2 को 5 बाई 2, यहाँ साइन चाहिँ मात्रै चेन्ज गरिदिनु पर्छ। डिभाइड छ भने मल्टिप्लाई, अनि माथिकोलाई तल र तलकोलाई माथि। 4 माथि गयो र 17 तल आयो। अब मल्टिप्लाईमा के हुन्छ? माथि माथिको एड हुन्छ, माथि माथिको मल्टिप्लाई र तल तलको मल्टिप्लाई। 5 multiply 4 by 5 2 multiply 17। अब यहाँ कट्नेवाला छ भने काटिदिनु, कट्नेवाला छैन भने, नकट्नेवाला छ भने नकाट्नु। अब 2 र 4 कट्छ, 2 1 जा 2, 2 2 जा 4 भयो। अब अरू कट्नेवाला छैन, 5 2 जा 10 मल्टिप्लाई गरिदिएर अब यहाँनिर 17 को 17 नै हुन्छ, त्यति नै एन्सर आउँछ हाम्रो। र साथीहरू, मलाई आशा छ कि तपाईँहरू यो हिसाब बुझ्नु भएछ होला। यदि फेरि पनि कुनै डाउट छ भने यसलाई फेरि रिपिट गरेर हेरिदिनु होला र मन पर्यो भने लाइक गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching, have a nice day.